Hello, welcome to my vlog once again है गाइज है। हामी चाहिँ जान लागेको छौँ Lakuri Bhanjyang. This is the first ride from this bike with my friend है। So we have Rajiv here and दुई तिनजना चाहिँ आउनु बाँकी छ। अनि त्यस पछाडि we have a Lavins bro होइन, who is Triumph owner स्पिडको, and हामीले उसलाई पनि भेट्नेवाला छौँ। अनि then after I will एउटा अब रिभ्यू जस्तो टाइपको भिडियो पनि बनाउँदैछु माथि लाकुरी गएर। एउटा डिस्क्रिप्सन है त। ल, see you on the road, bye. झन् जाउँ केटा हो, झन्। ल, हिँड, हिँड, हिँड। हिँड, हिँड। ल, सही हो, ल। केटाहरू गायब यार। म त यस्तो रन्काइदिइरहेको। ए के छ यार, म चाहिँ विशाल। ओके, म चाहिँ के छ? हँ? त्यही हो। ल, अब हामी आइपुग्यो लाकुरी भन्ज्याङ केटा हो। ल ल ल।
हाम्रोमा चाहिँ अनेक थरी हुन्छ बाइकमा केही।
तार कहाँ छ गर्दैन, मलाई तारै देख्दैन।
त्यही त भने तारै छैन के।
सही हो ल है।
तार
फुटपेगमा टाइम लेखाएर रहेछ, अझ के भन्नु।
यो चाहिँ डिआरएल हो होइन। डिआरएलमा चाहिँ यहाँको लाइट अलिक मजाले बल्छ क्या, सो डेमा राम्ररी देखोस् भनेर।
ओके
अनि यो भने चाहिँ लो बिम बल्यो होइन, अनि यो गऱ्यो भने चाहिँ अब हाई बिम बल्यो क्या।
ओके, सही हो ल। सो स्पिडमा त्यस्तो भयो भनेदेखि same similar kind of on our Scram है त। ल,
सो स्पिड र स्क्राम त अब देखिहाल्नु भयो होइन। अब ऊ स्पिड ओनर भइसके पछाडि चाहिँ उसको बाइकमा कति माइलेज भइरहेको छ?
मलाई चाहिँ 23।
सो मेरोमा चाहिँ 26 दिइरहेको छ, किन भन्दाखेरि मैले चाहिँ उता हाइवे पनि राइड गरेको थिएँ almost like 160 kilometer, and त्यो राइड गरिसके पछाडि चाहिँ my bike has given me 26 kilometer per mileage अहिले देखाइरहेको चाहिँ, एन्ड उसकोमा चाहिँ अब 23 देखाइरहेको छ। सिटीमा मात्रै चलेर होला
अहिले दसम्म रोडहरूमा मात्रै हो अहिले।
सो त्यति गर्दाखेरि चाहिँ हाम्रो अब 28को माइलेज क्लेम छ ऊबाट चाहिँ, यो ट्रायम्फबाट चाहिँ, तर अनि सिटीमा चाहिँ त्यति दिँदैन। सिटीमा बढी दियो भने 22, 23 दिन्छ है, अझै बाँकी छ।
म्याक्स होइन।
एन्ड ओभरअल भन्नुपर्दाखेरि चाहिँ सो तिमीलाई यो बाइक अरूलाई रिकमेन्ड गर्छै गर्दैन?
अब if you're an experience rider, bike कुदाउन सक्छ भने किन होइन, नयाँ फर्स्ट बाइक हो जस्तै एसएलसी पास गरेरहरूले भन्छ नि, उनीहरू चाहिँ नकिन नै भन्नु। त्यो इनिसियलमै कस्तो तान्छ कि होइन, लाइक अब अरू बाइकसँग त कम्पेयरै गर्न सक्दिनँ। अब ड्युक 390 त 390 नै भयो होइन, that's mad power होइन। त्यो बाइक त आफ्नै ठाउँमा छ, डोमिनार र यो सेम लिगमा नै छ क्या। तर लाइक इनिसियलदेखि नै पन्च दिन्छ क्या यो बाइकले चाहिँ। जस्तै हाम्रो सागर दाइले भने जस्तै 80% of the torque is felt in 3000 RPM होइन। सो हामीले 3000 आरपिएममा 25 बिएचपीको टर्क पाइरहेछौँ, त्यो त सिटीको लागि इनफ नै हो। अनि that's more powerful for सानो मान्छेहरू क्या, म त्यही भन्छु।
सो भनिहालेँ उसले पनि होइन। सो जो पनि अब भर्खरै बिगिनर हुनुहुन्छ होइन, बिगिनरहरूलाई चाहिँ not recommended, किन भन्दाखेरि अलिकति पावर एकदम पुल गर्ने भएर होइन। अब I hope कसैलाई पनि एक्सिडेन्ट सेक्सिडेन्ट नहोस्, तै पनि स्टिल पावर अलिक धेरै भइसकेपछि कन्ट्रोल नहुन सक्छ क्या। सो एक्सपिरियन्स राइडर भयो भनेदेखि चाहिँ जस्तो पनि बाइक चलाइरहेको छ भनेदेखि चाहिँ तिमीहरूले अथवा जो पनि हेरिरहनु भएको छ उहाँहरूले त अब इजिली ह्यान्डल गर्नु सकिहाल्छ। तर जो पनि बिगिनर हुन्छ उहाँले भने जस्तै, हरूले भने जस्तै, सो अलिकति सोचेर मात्रै एकचोटि बाइक पर्चेस चाहिँ। एन्ड अल्सो अब प्राइस रिलेटेड कुरा गर्दा तिमीलाई कतिको लाग्यो भ्यालु फर मनी लाग्यो?
अति धेरै अति ब्रान्ड हेरेर त्यति आउनु त धेरै ठुलो कुरा हो। 16 लाख भए पनि तिर्छ क्या मान्छे।
या सो पावर अनुसारले पर्फर्मेन्स पनि छ अनि प्राइस पनि रेलेभेन्टै छ अहिलेसम्मको लागि। एन्ड अल्सो अब आज रेकर्ड गरिन्जेलसम्म we have 6,89,900 Scram and 6,39,900 for Speed है।
9 9।
सो त्यस पछाडि चाहिँ आएर नो अब बढ्छ भनेर चाहिँ भनिरहनु भएको थियो। म लास्ट उता प्याक गर्नु जाँदाखेरि पनि still there is a like conversation with people चाहिँ कि बढ्न लाग्छ, बढ्न लाग्छ भनेर। Not sure बढ्छ कि बढ्दैन, तर अब एसेम्ब्ली प्लान्ट नेपालमा भएको भएर नबढ्न पनि सक्छ अहिलेलाई करेन्टली चाहिँ। तै पनि स्टिल अब if you are wondering to buy a 400 cc bike है, so we have Scram and Speed. अब ट्रायम्फको जुन अनुसारको एउटा ब्रान्ड भ्यालु छ होइन, त्यो अनुसारले चाहिँ I hope अब पार्ट्स एभाइलेबिलिटी अहिले त छैन, अहिले एभाइलेबल छैन भने चाहिँ अब लास्ट एउटा अर्को नो आइडिया नाम बिर्सेँ मैले, तर त्यो एकजना भ्लगर दाइले पनि भन्नुभएको थियो। एन्ड त्यहाँनिर कमेन्ट पनि परेको थियो, there are lots of negative comment होइन, त्यस्तो नगर यहाँ त्यहाँ भनेर। किन भन्दाखेरि फर्स्टली भर्खरै आएको बाइक हो, धेरै पनि भएको छैन, एन्ड त्यसको एकैचोटि सबै पार्ट्स एभाइलेबल हुन्छ भनेर चाहिँ जो कसैले हेरिरहनु भएको छ उनीहरूले सोच्नुपर्ने कुरा चाहिँ एकैचोटि पार्ट्स एभाइलेबल हुँदैन, धेरै ठाउँमा डिस्ट्रिब्युट पनि भएको छैन, त्यो अनुसारले पार्ट्स एभाइलेबल हुनलाई अलिक टाइम लाग्न सक्छ। एन्ड छठ पछाडि आउँछ भनेको थियो, छठ पछाडि भनेको छठ त सकिसक्यो, स्टिल अब 10-15 डेजमा चाहिँ जुन पनि एक्सेसरिजहरू छ हाम्रो यसमा आउने युमिन भाइतिर एउटा छ एक्स्ट्रा होइन, अनि त्यस पछाडि हाम्रो यो इन्जिन गार्ड भयो, अनि इन्जिन गार्ड भइसकेपछि टेल माउन्टहरू, स्याडल ल्याङ्सहरू त्यो सबै स्टकमा चाहिँ छैन अहिले नै। अब यो इन्डिकेटर्सहरू एक्सिडेन्ट सेक्सिडेन्ट भयो हो, इन्डिकेटर्सहरू अथवा कि बिग्रियो भनेदेखि चाहिँ त्यस्तो पार्ट्सहरू चाहिँ एभाइलेबल छ,
स्पेयर पार्ट्स छ, एक्सेसरी चाहिँ छैन।
एक्सेसरिजहरू चाहिँ एभाइलेबल छैन है। So let's end our this review vlog है। सो ह्याप्पी सही हो ल, म पनि ह्याप्पी।
सो रिभ्यू टाइम सक्यो। तपाईँहरूलाई कस्तो लाग्यो do leave a comment है। अब स्पिड मन पऱ्यो या स्क्राम मन पऱ्यो कमेन्टमा लेखिदिनु होला। त्यस पछाडि चाहिँ मैले स्पिडको पनि टेस्ट राइड गरेँ and I found out few differences like ground clearance, off-road capabilities and some of the parts which are better on Scrambler है, त्यो चाहिँ मैले फिल गरेँ। एन्ड त्यस पछाडि हामीले थोरै फोटोसोटो खिचेर चाहिँ we went to nearby shop to have a tea. मैले चाहिँ कफी खाएँ खानलाई चाहिँ। एन्ड त्यस पछाडि चाहिँ we brothers are gone apart है। Thank you Livans bro for making this comparison video possible and who चाहिँ त्यहीँ लाकुरी भन्ज्याङबाटै फर्क्यो। And thank you Prajwal also. अनि प्रज्वल पनि पनौतीतिर लाग्यो and we five peoples are going ahead to Ranikot है। अब अफरोड बाटो थियो, सो अफरोड एक्सपिरियन्सको बारेमा पनि म थोरै सेयर गर्न चाहन्छु है त। सो लाकुरी भन्ज्याङबाट रानीकोटसम्म जाँदाखेरि चाहिँ we have a plain gravel road है। एन्ड त्यो बाटोमा चाहिँ Scrambler has handled the gravel road quite well. And also I had a pillion है, my brother who is taller than me and also is around 90 kgs, but the bike has successfully managed to take both of us quite easily के। बट त्यहाँनिर एउटा इस्यु चाहिँ के भयो भन्दाखेरि अप हिल र डाउन हिलमा चाहिँ my brother has found some difficulties as a pillion के। अनि अलिकति अफ रोड हुँदाखेरि चाहिँ उसलाई पछाडिबाट उफारिरहेको थियो एन्ड उकालो उक्लिँदाखेरि चाहिँ अलिकति पुल गर्छ नि त हाम्रो यो स्क्राम्बलरले चाहिँ, एन्ड उसले चाहिँ खस्छ खस्छ जस्तो टाइपको भइरहेको थियो कि उसलाई। So off road capabilities is very good, but still there are some moments है, जहाँनिर चाहिँ मैले फिल चाहिँ के गरेँ भन्दाखेरि यो टायरहरू चाहिँ स्की गरिरहेको थियो कि यो अब रानीकोटबाट चाहिँ we headed to Bukchogadhi, जहाँनिर चाहिँ हाम्रो अर्को एउटा भ्यू टावर छ रानीकोटबाट अलिकति मासतिर हो। यो घ्याम्पे डाँडाबाट हामी लेफ्ट जानुपर्छ त्यहाँको लागि चाहिँ। एन्ड अल्सो टेरेन हेरिहाल्नुभयो, त्यहाँनिर चाहिँ अलिकति पहिरो गएर चाहिँ बाटो चाहिँ अलिकति डिस्टर्ब नै टाइपको थियो। एन्ड त्यो बाटो जाँदै गर्दाखेरि चाहिँ बाटोमा अलिकति हिलो टाइपको होइन, पिच तर हिलो टाइपको हुँदाखेरि चाहिँ पछाडिको र अगाडिको टायर चाहिँ अलिकति चिप्लेला कि जस्तो जस्तो चाहिँ मोमेन्ट भएको थियो। एन्ड अल्सो हिलोमा चाहिँ अलिकति we have to be aware कि यो फुल अफ रोड टायर पनि होइन, एमआरएफको टायर हो and not that friendly on that muddy roads है, त्यहाँनिर चाहिँ चिप्लिन्छ नै होला। But that managed both of us to get into the destination है। टावर पनि टावरमा गयो एकछिन, त्यहाँ गएर we have pretty good brotherhood time and also some फोटोजहरू खिच्यो। एन्ड अब देखिहाल्नुभयो अफ रोड चाहिँ एकदम क्वाइट एन्ड अफ रोडै थियो है त्यहाँ चाहिँ। जुन यो घ्याम्पे डाँडाबाट त्यो टावरसम्म पुग्ने बाटो चाहिँ अलिक अफ रोड नै थियो। सो त्यसमा पनि Scrambler has the really pulled off है, त्यहाँनिर चाहिँ मजाले नै तानिरहेको थियो। उकालोमा चाहिँ कुनै पनि त्यस्तो पर्फर्मेन्स इस्यु ल्याग चाहिँ फिल भएन हामीलाई। हामी दुईजना पिलियन थियौँ, almost like I am almost 80 kg and my brother is more than 90 kg। So हामी 170 kg त भइहाल्यो त्यहीँ नै।
यहाँ त्यही बाटोबाट जानु पर्छ।
त्यतिमा पनि 2 or 3 गियर्समा चाहिँ मजाले तानिरहेको थियो है। सो त्यही।
ए भयङ्कर अफरोड रहेछ यार, खतरा छ यस्तो त यार। त्यसलाई त पावरै दिनु परेको छैन, आनन्दले आएर।
दुई गियरमा आउँछ होला, तिन गियरमै आउँछ होला।
मैले दुईमा लिएर आएर बिचमा चाहिँ फेरि डबल लोड थियो नि त, अनि रिस्क नलिएको एकमा हालेको थिएँ। माथि माथि हिलो यार, हिलो थाल्यो भने।
मेरो यहाँ लुगा यस्तो भइसक्यो।
म झन् लास्ट हो।
उक्लिँदैछौँ उक्लिँदैछौँ ल।
बाइक चाहिँ यहाँ राख्नुपर्ने रहेछ।
यहाँ पिकनिक स्पट हो। ल हिँड हिँड।
सो हामी चाहिँ अब तल फर्किँदैछौँ है। And as you can see मैले चाहिँ भाइलाई ओह्रालेर नै ओर्लिनु पर्ने बाटो थियो, अलिकति मडी रोड थियो, चिप्लो थियो है। सो म एक्लै राइड गरेँ त्यहाँनिर चाहिँ। एन्ड अब अफरोड एक्सपिरियन्सको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ this bike handles the gravel road very well, but full off road गर्ने सोचिरहनु भएको छ यो बाइकबाट भनेदेखि चाहिँ this is not the best option for riding on full off road है।
हाँस्छ कि मान्छे?
अदर देन that हाम्रो नेपालको रोड जुन अफ रोड ग्राभेलवाला रोड हुन्छ नि, त्यसमा चाहिँ मजाले नै ह्यान्डल गर्छ भनेर चाहिँ म कन्फिडेन्ट छु यो स्क्राम्बलरबाट चाहिँ। सो त्यही हो, अब रोड इन्जोय गर्नु है त। So here we reach to Chirubinayak है। यहाँबाट चाहिँ हाम्रो प्रकाश ब्रदरहरू चाहिँ ब्ल्याक टु बानेश्वर है, एन्ड म चाहिँ यताबाट नेप्सोल हुँदै गोइङ टु चाङलाना घर जाँदैछु। सो इन्जोय the view, हाम्रो भक्तपुरको नेप्सोलहरू चाहिँ इन्जोय गर्नु है त। सो यहाँसम्म हेरिदिनु भयो, thank you so much for watching till the end है। अब चाङलाना आइपुगिहाल्यो, घर आइपुग्न लाग्यो। एन्ड जो पनि च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। एन्ड अल्सो अब हामीसँग बेल नोटिफिकेसन छ, त्यसलाई पनि अन गरिदिनु होला। सो त्यही हो, अनि नयाँ नयाँ भिडियोजहरू चाहिँ आउँदैछ, so stay tuned and also subscribe चाहिँ गरिदिनु होला है त। See you on next video, peace.